हाई एभ्रिवान, नमस्ते। स्वागत छ हजुर सबैजनालाई मेरो च्यानलमा। न्यू डे न्यू भिडियो लिएर फेरि पनि हजुर सामु आएको छु। आज चाहिँ मेरो दाइको बर्थडे छ, त्यही भएर म माइती जाँदैछु। यो कुरा चाहिँ दाइलाई थाहा छैन, दादालाई एकदम सरप्राइजमा राखेको छु। उहाँ गइसकेपछि हजुरलाई देखाउने छौँ। र पनि मेरो आजको भ्लग चाहिँ पुरा ऱ्यान्डम हुनेछ। आज म कता कता जाँदैछु हजुरलाई देखाउने नै छौँ। फेरि प्रतीक्षामा रहनुहोला, हेर्दै जानुहोला। अहिले म हिँडेको लागेको म माइतीतिर, हेर्दै जानुहोला। Stay tuned. साथीहरू, अब म चाहिँ हिँड्दैछु। अब अहिले म बसमा चढिसकेको छु। अब जय बागेश्वरी झरेर पशुपतिमा जाने हो। दर्शन गरेर यताउति दर्शन गर्ने, दर्शन गरेर त्यसपछि माइतीतिर लाग्ने हो। साथीहरू, अब पशुपति नै भेटौँला साथीहरू। ल साथीहरू, यहाँ चाहिँ अहिले पशुपतिनाथमा चाहिँ यहाँ होमको चाहिँ नि भइराखेको छ, त्यही भएर
हरिः ओं मा चन्द्रमा मनसो जातश्चक्षुः सूर्यो अजायत प्राणसमुख
सबैजना सबैजना पण्डितहरू चाहिँ नि यहाँ होम यहाँ पाठ पढिरहनु भएको छ।
देवगणोत्तमा आग्रेय श्री देवानां धूपोऽयं दीपोऽयं प्रतिगृह्यताम्। पूर्वस्वात् श्री गुरुगणेशादिकाभ्यां नमो नमः। धूपं दीपं दर्शयामि। हस्तप्रक्षालनं कृत्वा नैवेद्यं प्रस्थाप्य एकैद्रवतसूरण्यतः पर्णन्नभैरनुभ प्रगर्भिणः सेनसेवतराजातो अङ्कसम्परिभविब्राह्मणः सहोर्जातारिव्रतः स्वाहा।
दिदी आमा हुनुहुन्छ। पुरा पाठ हुँदैछ है साथीहरू। यहाँ अहिले पुरा पाठ गरिरहनु भएको छ। यहाँ सबै गुरुहरू
मुखशुद्ध्यर्थे एलालवाङ्गपुङ्गी फलानि समर्पयामि। नमस्करोमि।
पुरा पाठ हुँदैछ यहाँ।
अतः कृताया पूजाया साधगुण्यार्थे वृक्षां समर्पयामि।
आज पशुपतिनाथमा पुरा पाठ हुँदैछ साथीहरू।
मनांसि नीरार्जन मनांसि पुष्पाञ्जलि समर्पयामि। हस्ते प्रार्थये तत्पूर्वे विशेषार्घ्यम्। ॐ रक्ष रक्ष गणाध्यक्ष रक्ष त्रैलोक्यरक्षकः भक्तानां भयङ्कर्ता त्राता भुवार्णवात् हे मातृकृपा सिन्धु शरणमातु प्रदप्रभो वरदस्तं वरं देहि वाञ्छितं वाञ्छितार्थदम् अनेन सकलार्घेण वरदोऽस्तु। अतः हस्ते गन्धाक्षपुष्पाण्यादाय ॐ।
ल साथीहरू, आज पशुपतिमा त एकदम महाभिड छ।
सहजीकरण गरिदिनु होला। यो बाबालिकालाई पनि गर्नुपर्ने, सहजीकरण गरेर सहजीकरणको विशेष भूमिका खेलिदिनका लागि म निलम शाहज्यूलाई विशेष आग्रह गर्छु।
आज यो होम साथीहरू, यो सांस्कृतिक कार्यक्रम हो, कोटी होम हुँदैछ, अब हुन थालेको छ। त्यही भएर यस्तो भिड भएको छ, यति भिड भएको छ।
यति बेला उदास आश्रम उडिसाबाट हाम्रा साधु सन्तको आगमन भइरहेको छ।
ल हेर्नु साथीहरू, यत्तिकै भिड छ।
हाम्रा सत्य रञ्जनजी, यसै आर्तणाजी, यसै राकेश पात्रजी, यसै विश्वनाथ पण्डितजीको आगमन।
हेर्नु यहाँ भिडै भिड भिडै छ। होम गर्नु कोटी होम सुरु हुन थालेको छ, कथा सुनाउँदैछ। त्यही भएर हेर्नु साथीहरू, कति भिड छ।
यहाँहरू सबैलाई स्वागत छ। जोरदार ताली सम्मान, जोरदार ताली से सम्मान कीजिए हमारा संतों के लिए एक जोरदार ताली। 40 करोड जनसङ्ख्या भएको भारत जस्तो मुलुकमा त्यहाँ कथावाचिकामा लगभग लगभग प्रथम स्थानमै पहिलो नम्बरमै आउनु भनेको हामी सबैको लागि गौरव र गर्वको विषय हो। अन्तर्राष्ट्रिय कथावाचक हामी नेपाल आमाकी छोरी देवी प्रतिभाजी, साँच्चै उहाँको त्यो शालीनता, त्यो व्यवहार।
ए
म सम्पूर्ण आदरणीय महानुभावहरू जसले आवाजलाई बाहिरसम्म सुन्नुभएको छ, जो पण्डालभन्दा बाहिर यत्रतत्र छरिएर बस्नुभएको छ, यहाँहरू सबैजनालाई पण्डालभित्र प्रवेश गरेर आफ्नो स्थानमा बसिदिनु होला। अब दिव्य वाणी श्रवण गर्ने बेला भइरहेको छ र स्वयंसेवक जसले ज्याकेट लगाएर स्वयंसेवा गर्छु भनेर अनुबन्धित भएर कार्य गर्नुभएको छ, निःशुल्क सेवा गर्छु भनेर आज अलि बढी खट्नुपर्छ है। आजको दिन अलि महत्त्वपूर्ण दिन पनि छ। आज शनिबार अलि बढी भक्तजनको भिडभाड हुन्छ। पानी कहाँ लिनुपर्ने, कसलाई पानी पिउने इच्छा छ के? हाम्रो वैदिक शास्त्रले यही भन्छ, यहाँहरू त्यो कर्म पनि गर्नु होला, किनकि स्वेच्छाले गर्ने हो, रहरले गर्ने हो दान।
ल साथीहरू, यहाँ चाहिँ 108वटा चाहिँ कलशहरू राख्नु भएको रहेछ। यो सबैभन्दा ठुलो कलश, यो सबै मसिनो मसिनो सानो सानो ठुलो सानो सानो कलशहरू छ।
बारम्बार हामीले मञ्चबाट भनेका छौँ, करले होइन, ऋण खोजेर पनि होइन, तर भावले गर्नु। किनकि ती बालबालिकाहरू, ती बाबा आमालाई बस्ने आश्रम निर्माणका निम्ति यहाँको सहयोग र साथ अवश्य पनि रहिरहेको छ।
ल हेर्नु साथीहरू, पशुपतिमा चाहिँ होम कोटी होम चाहिँ यहाँ अस्तिदेखि सुरु भइसकेको छ।
यहाँहरू सबैप्रति शत नमन छ, सम्मान छ।
भक्तजनहरू कतिजना यहाँ बसिरहनु भएको छ।
र नेत्र प्रसाद शर्मा, यसै गरी गोमादेवी शर्मा लगायत सम्पूर्ण परिवारजनले काठमाडौँ महानगरपालिका 14 कलङ्कीबाट गुरुले गीता ज्ञान, यो महत्त्वपूर्ण गीता ज्ञान हामीलाई प्रदान गर्नुभएको छ।
हर हर महादेव, हर हर महादेव। ल साथीहरू, अब यो कोटी होमको चाहिँ यहाँ कथा सुनाइरहनु भएको छ।
यहाँहरूले पनि यो खोजी खोजी लिन सक्नुहुन्छ।
अब हामी चाहिँ अब
सुरभि गीता जसले जीवन बदल्छ। एक जोरदार सम्मान भन्दै
उता अर्को ठाउँतिर लाग्दैछौँ।
जय श्री राधे।
यहाँ मेरो जुत्ता थियो। राधे राधे।
उनीहरू चाहिँ जुत्ता लाउँदैछ, रेडी भइराखेको छ। यहाँ हेर्नु है, पञ्चबाजा नै बज्दैछ है साथीहरू। ल साथीहरू, अहिले हामी चाहिँ कोटी होम गर्नको लागि माथि कैलाश पर्वतमा गएको छौँ। यसरी हिँड्दै हिँड्दै गएको छौँ। अब कोटी होम गर्नको लागि धेरै भिड छ साथीहरू। यता चाहिँ नि कोटी होम सुरु हुँदैछ, सुरु भइसकेको छ। यहाँ चाहिँ हामी चरु चराउनुको लागि चाहिँ आएको, चरु चराउनु चाहिँ यो साइडमा चाहिँ भनेको छ, त्यही भएर यता चराउन आउँदैछौँ। सामान झऱ्यो। ऊ त्यता चाहिँ नि कोटी होम सुरु भइरहेछ। हामी यहाँ यो कोटी होमको लागि यहाँ चरु दान गर्न आएको हौँ साथीहरू। कोटी होमको लागि यहीँ चरु दान। खै कता हो दिदी?
यहाँ रहेछ चामल चाहिँ।
होइन, यहाँ यो चरु भएको ठाउँमा।
यो
त्यो त होइन नि,
कहाँ दिने चरु?
त्यो अब त्यतिकै होस्।
फलफुल राख्नु न।
होइन भनेपछि त यहाँ चरुको लागि हो त। आउनु है साथीहरू, पशुपति दर्शन गर्नलाई पशुपति कोटी होम सुरु भइसकेको छ। एक महिनासम्म हुनेछ, यहाँ एक महिनासम्म चल्छ। कोटी होम दर्शन गर्न आउनु, कोटी होममा होम गर्न आउनु साथीहरू। यहाँ फोटो खिच्नेको लाइन छ, यता यता लाइन, जता पनि लाइनै लाइन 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 छ है फोटो खिच्नेको साथीहरू। यहाँ मेरो आमा हुनुहुन्छ। ल जाउँ हामी पनि अब त्यताबाट होला, ल अब त्यताबाट जाउँ। ल मेरो बुढोले पनि परेवालाई यसो दाना साना दिइरहनु भएको छ। ल साथी, मेरो आज दादाको बर्थडे हो, यहाँ सरप्राइज दिउँ भनेको ओरेको त। यहाँ हेर्नु त यसरी साथीहरू, ए निकाल न।
एकछिन एकछिन।
खै दादालाई बोलाउनु, यतै बसौँ अब।
उठाइदिउँ।
ए यसो गरी निकाल न।
के लेखेको ह्याप्पी बर्थडे दादा। ऊ त ल्याउनु नि त्यो। दिदी यो गाडी नि।
ल आज मेरो दादाको ल birthday, happy birthday to you, happy birthday to you, happy birthday dear दादा, ह्याप्पी बर्थडे टु you. ल विस गर्नु ओर्नु, अब के के विस गर्नु मन लाग्छ होइन?
खोइ के काट्ने उयो छ त?
आज दादाको बर्थडे सरप्राइज दिएको त रियाक्सन त कोही केही पनि आएन। अब पहिले थाहा पाइसक्नु भएछ है साथीहरू। ल ल काट्नु काट्नु काट्नु।
नानी पोल्छ नि।
काट्ने नै अहिले त भन्ने।
मारेको पानी तताएर स्वाइँ स्वाइँ ढेँडो मस्काएर यस्तो केक भन्दा त।
आउनु न आउनु।
युट्युबमा जान्छ जे पायो त्यो नबोल्नु न आमा।
आमा उता भाउजू।
अलिकति मात्रै लगाउनु न, झर्छ।
अलिकति मात्रै गरिदिनु होला, यसो मुख मात्रै जुठो हालिदिनु न। दादाको बर्थडे आज, मेरो भदैनी मेरो छोरो।
अब दिदीको टर्न।
ल जानु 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 न हौ।
अर्को काट्नु।
साथीहरू अब हामी त खाजा खान थालेको, यहीँ मोमो ल्याएर खाजा खान थालेको। यहीँ सबैजना छ मोमो खानेहरू।
मेरो भदैनी यहाँ मोमो। चम्चा ल्याउ न, चम्चा ल्याऊ, चम्चा।
कान्छी तपाईँको पछाडि।
ए
एउटा गाई
ल
दिनु सस।
ल
अलि त्यहाँ पुग्दैन होला नि त।
मोमो खाने हो साथीहरू, खाएपछि भेटौँ ल हजुरहरूसँग।
मामा अझ त्यहाँबाट तिनवटा चम्चा निकालिदिनु न।
ल साथीहरू, म पनि अब हिँडेको घरतिर। माइतीमा आएको गरेको थियो, खाजासाजा खायो, बर्थडे सर्डे दादाको बर्थडे मनायो। अब हामी हिँडेको जाने ओर्ने हो। अब जाँदैन हिँड।
मोजा लगाइरहेको छु त, के नाङ्गे नि।
ल नाङ्गे हिँड्ने अरे। ल बाई बाई सबैजनालाई, बाई बाई। ल गएँ दादा, बाई बाई। ल बाबु बाई। ए भद्रेहरू बाई बाई। ल गएको म पनि।
छोरा पानीपुरी खान्छ अरे एकछिन।
अनि नाख्रा म कति टाढोमा हौ, के अरे 60 रुपियाँ।
मेरो आमाको सानो पसल छ यहाँ, किराना पसल साथीहरू। यहाँ पानीपुरी बनाइरहनु भएको छ।
अनि सुतिरहेको भए हुन्थ्यो त।
सुतेर भर्खर उठेर आएको होला।
को खाने अरे पानीपुरी?
लिप्सन गुरुङ भन्न।
पानीपुरी को खाने? पानीपुरी खाने रे साथीहरू, पानीपुरी।
को?
यो पानीपुरी खाने रे।
अनि दिएको त मैले एउटा।
फेरि खाने हो के भयो?
पानीपुरी खाने।
यहाँ हालिराख्दैछु एउटा, ल बाबु। ऊ हातै बोकिरहेछ।
पानीमा झोल चढाइहाल्छ त्यो।
ल।
ल गएको साथीहरू।
त्यो त कपडामा पकाउँछ होला।
म पनि भर्खर आइपुग्यो। यहाँ देउरानीको आज बेबी सावर छ। हुन त अस्ति पनि एकचोटि योभन्दा अगाडि भइसकेको छ बेबी सावर। फर्स्ट अर्को भ्लगमा हेर्नुभयो होला। यो सेकेन्ड बेबी सावर उसको चाहिँ मम्मीहरूले गरिदिइरहनु भएको छ माइतीबाट। ल हेर्नु होला, यहाँ मेरो देउरानीको फेरि अर्को बेबी सावर उसको माइतीबाट, माइतीको तर्फबाट हुँदैछ बेबी सावर। हेर्नु होला साथीहरू।
त्यसको तँ पछि म हो। अनि ठुलो आमा म हो, तपाईँ हो, तपाईँहरू यहाँ म बिचमा, तपाईँ अगाडि हो, अनि तपाईँ माइती यहाँ, म त्यहाँ बस्छु।
ल सबैजना हुनुहुन्छ।
उता।
ल हेर्नु साथीहरू, यहाँ आज बेबी सावरमा मेरो देउरानीको माइतीबाट चाहिँ नि आउनुभएको छ काकीहरू, उसको ठुलो मम्मी सबैजना हुनुहुन्छ। यहाँ मेरो बुढो, सासु मम्मी, यहाँ देवरहरू हुनुहुन्छ, सबैजना हुनुहुन्छ। यहाँ मेरो ससुरा, यहाँ ज्वाइँ मामा हुनुहुन्छ, मेरो देउरानी भावना सबैजना हुनुहुन्छ। यहाँ अब यो गेम सुरु हुन थालिरहेको छ। के गेम भन्छ त मामा यसलाई? बेलुन फुटाउने गेम? ए ल ल ल
यसले नै आउँछ राम्रो झन्। क्यामेरा
ल ल ल ल सुरु गरौँ। भने क्यामेरा भने क्यामेरा हो। गरौँ गरौँ, म गर्दैछु। बेबी सावर हुने देउरानी चाहिँ नि त्यहाँ छ है। यो दोस्रो बेबी सावर भएको उसको माइती तर्फबाट।
नमस्ते, म बेबीको हुनेवाला बेबीको
यहीँ सिकाइरहनु भएको छ बहिनीले।
माइली हजुर, ल भन्नु त। होइन, म हुनेवाला, नमस्ते नभन्नु, ल भन्नु त। म हुनेवाला बेबीको
माइली बोजू।
भन्ने प्ल्याट्ट गर्ने, आफ्नो
आउने।
त्यसपछि हो, ल एकछिन, एकछिन। बेलुन फुटाएको जस्तै गर्नु, तपाईँहरू आउट हुने त। ल रेडी, ल रेडी, नफुटाउनु। बेबीको
बोजू।
मामा घरको माइली बोजू।
दिदी कहाँ जानुभयो? लास्टमा पर्नु।
ल एकछिन, अहिले रिहर्सल ल, रेडी, 1 2 3 गो।
1 2 3 गो। मामा घरको माइली बोजू भन्नु न।
सकिसक्छ बरु होइन।
अन्त बोजू भनेपछि त उहाँ पनि आउनुहुन्छ नि त फेरि, त्यही भएर माइली बोजू भन्नु न। माइली बोजू।
अनि
ल ल ल, एकचोटि ल।
ल, तपाईँ त त्यो तपाईँहरू दुईजनाले हो बिगार्ने। ल छिटो भन्नु, ल छिटो।
हामीले होइन, तपाईँहरू मात्र गर्नु न।
यहाँ सिकाइरहनु भएको छ है बहिनीले, सिकाइरहनु भएको छ यहाँ काकीहरूलाई।
यो अरूहरूले चाहिने बहिनी।
यो
यो बुढीहरू हाँसेर यहाँ रिहर्सल गरौँ भनेको त छिटो न।
म त एक बेबी बोकेर थाकेँ।
ल तपाईँ भन्नु त, म हजुर बेबीको
बेबीको माइली हजुर।
माइली हजुरआमा भनेको बोजू भनेन नि सजिलोले।
प्याट्ट फुटाउने अनि जाने। अनि त्यसपछि तपाईँको पालो।
रेली होइन नि?
रेली होइन।
मामाहरूको। ल ल, मामा घरको हजुरआमा।
अँ यतिसम्म नमस्ते भन्नु पर्दैन।
नमस्ते।
क्यामराम्यान।
म हुनेवाला बेबीको
यहाँ क्यामराम्यानको यहाँ पुरै ढाड मात्रै देखिरहेको छु म।
म हुनेवाला बेबीको मामा घरको
मामा
बोजू हजुरआमा।
हजुरआमा।
फुटाएर जाने अनि यता भन्ने हामी त भ्याउँछ, हामी त थाहा छ।
हामीलाई थाहा छैन।
होइन, यहाँलाई पर्दैन, तपाईँहरू बस्नु।
ए ल
ल ल ल, सुरु गरौँ।
यहाँ पर्दैन ल।
प्लान्ट फुटाउने अनि जाने। ल ल, रेडी फेरि भन्नु त।
ल खिच्नु ल बाबु।
म हुनेवाला बेबीको चाहिँ हजुरआमा भन्ने नि।
भनिसकेपछि प्लाट फुटाउने हो नि।
म हुनेवाला हजुर के
ल भन्नु त।
माइली हजुरआमा।
म हुनेवाला बेबीको माइली
ल यसो गर्नु पऱ्यो।
नफुटाउनु, नफुटाउनु, अहिले नफुटाउनु।
हजुरआमा।
ल ल ल ल, बाबु खिच त।
यतिको बसिरहने होइन?
यसरी खिच।
ल फेरि बस्नु दिदी बस्नु।
ल अनि आउट भइहाल्ने है।
अटेन होइन।
ल आइज ल आइज।
यति
फुटाएर आउट गर्ने कि नफुटाइ आउट हुने?
फुटाएर आउट भइहाल्ने।
फुटाएर अट्छ नि हुने के, फुटाएर फुटाएर जाने हो।
यहीँ फुटाएर ल सबै आइज अगाडि।
ए।
ल यता ल ल भयो बाबु, अब उता
ल हातैले फुटाउने नि। बसिहाल्नु। हुनेवाला बेबीको माइली हजुरआमा।
हो, त्यसो भन्दा हुन्छ।
मामा घरको भन्नु बिर्सिने रे।
उता हेर्नु है, भावनालाई हेर्नु है।
मलाई हेर्ने।
होइन, साँच्चीकै हो अब है।
ल
नबिगार्नु होला। ल ल ल, सुरु गर्नु।
ल हुने माइली बोजू।
नबोल्नु है कोही पनि एकछिन। ल
फेरि ल, म 1 2 3 गो भन्छु।
बाबु बाबु,
अरूहरू कोही स्टप, अरूहरू कोही नबोल्ने है, कोही नबोल्ने। ल
ल 1 2 3 go start.
ल हुनेवाला बेबीको माइली बोजू।
यस।
म हुनेवाला बेबीको हजुर।
म हुनेवाला बेबीको मामा घरको
माइजू। ल माइजूको त।
म हुनेवाला बेबीको ठुलो मम्मी।
बेबीको मामु।
साइडमा नबोल्नु भने किन सिकाइरहेको? अरूले बोलेको सुन्दैन।
माइजूको त फुट्यो।
अब घर
ल ल ल ल, फेरि फेरि भएन भएन।
ल बबिता, आज दोस्रो बेबी सावर कस्तो फिलिङ भइरहेछ, कस्तो अनुभव भएको छ भनिदेऊ मेरो भ्लगमा।
दोस्रो, फर्स्ट, सेकेन्ड सबै राम्रो लागिरहेको छ।
अहिले पनि राम्रो?
अस्ति दाई, जेठाजु अनि के भन्छ जेठानी दिदीहरू सबैजनाले खुवाउनु भएको थियो।
सबैजना?
अनि आज चाहिँ माइतबाट मम्मी
माइतीपट्टि? मामा, माइजू।
आउनुभएको। खाइयो पियो, रमाइलो भयो।
रमाइलो, खुसी।
खुसी।
ल ल, ह्याप्पी भएर बस्नु हुनु, इन्जोय गर्नु हुनु ल।
हस्।
ल ल, यहाँहरूको देउरानी छ मेरो। तिमीलाई चाहिँ कस्तो भइरहेछ त दोस्रोचोटि यहाँ देउरानीको, साइली देउरानीको चाहिँ नि बेबी सावर, नेपालीमा भन्ने हो भने दही चिउरा खुवाउने, कस्तो भएको छ त शकुन्तला?
बबिता, यो माइलीको कार्ड ल।
खै त बोल्दैन त यता।
एकदम खुसी छु, एकदम धेरै धेरै खुसी छु म।
एकदम खुसी। ल ल, यसरी खुसी भइराख्नु, यसरी नै।
हुनेवाला आमा भए त के खुसी हो, त्यस्तो खुसी छु म।
ल ल, यसरी खुसी भइराख्नु, रमाइलो गरिराख्नु।
बेबीको ठुलो मम्मी हुँदैछु त म पनि, त्यही भएर एकदम खुसी छु।
यो चाहिँ फेरि देखा छैन, देखा छैन, देखा छैन।
यो दिदी यो
ऊ चाहिँ नि अघिको साथीहरू, यो ऊ चाहिँ नि मेरो माइली देउरानी हो। अघि बेबी सावर हुने चाहिँ नि अब अस्ति नै अब हजुरले भिडियो हेर्नुभएको छ भने चाहिँ नि ऊ चाहिँ नि मेरो साइली देउरानी हो। अब पहिलाको भ्लग हेर्नुभएको छ भने थाहा पाइहाल्नु भएको छ होला। उसको हामीहरूले चाहिँ नि सबै दिदीबहिनी देउरानीहरूले चाहिँ नि सरप्राइज दिएर चाहिँ नि पहिलो बेबी सावर गऱ्यो। यो चाहिँ नि उसको माइतीबाट चाहिँ दोस्रो बेबी सावर गरेको हो। ऊ साइली देउरानी, ऊ माइली देउरानी हो। ल साथीहरू, आजलाई यति नै। अर्को भिडियो लिएर फेरि पनि हजुर सामु आउने नै छौँ। मेरो भिडियो अन्तिमसम्म हेर्नुभएकोमा हजुर सबैजनालाई धेरै धेरै धन्यवाद छ। यसरी नै मेरो भिडियो हेर्दै जानुहोला, लाइक सेयर कमेन्ट पनि गर्नुहोला। के कस्तो लाग्यो अरे भने त्यो पनि कमेन्टमा लेखिदिनु होला। Do you like share comment गर्नुहोला। आजलाई यति नै, बाई बाई साथीहरू।